हालेलुया।
हालेलुया।
हालेलुया। तपाईँहरू राम्ररी सुतेर आउनुभयो? आज के के खानुभयो? फास्टिङमा आएको छ सबैजना। Praise the Lord.
Praise the Lord.
Hallelujah.
Hallelujah.
अनि यो बिहानी प्रभुले आज, हेर्नुहोस् है, तपाईँहरूको अवस्था कस्तो छ मलाई थाहा छैन, तर प्रभुले मलाई एउटा मेसेज मेरो हृदयमा एउटा हालिदिनु, इम्प्रेस गराइदिनु भयो। त्यो चाहिँ के भन्दाखेरि, यो मण्डलीको सबैजना सदस्यहरूले सुनिराख्ने कुरा। Okay, everyone listen very, very carefully. सबैजनाले सुनिराख्नु कि अब समय आएको छ, यो मण्डलीको सदस्यहरू भरेर पोखिने समय अब आएको छ। विश्वास गर्नुहुन्छ? हजुर? तपाईँ सोच्नुहुन्छ होला, "ला, मेरोमा त केही पनि छैन त।" अब विश्वास गर्नु नगर्नु तपाईँको हातमा छ। तर प्रभुले चाहिँ एउटै कुरो भन्नुभएको छ, अब यो मण्डलीको सदस्यहरूको लागि भरेर पोखिने समयहरू चाहिँ अब आएको छ। भरिएको चाहिँ तपाईँको लागि हो, पोखिएको अरूहरूको लागि। भनेपछि बेहिसाब उन्नति परमेश्वरले तपाईँहरूको लागि दिनुहुनेछ। Hallelujah.
Hallelujah.
Praise the Lord. अनि प्रेरित 16 देखि 31 पदमा यसरी लेखेको छ, So they said, "Believe in the Lord Jesus Christ and you will be saved, you and your household." कति ब्युटिफुल छ, पावरफुल। येशू ख्रीष्टमाथि विश्वास गर। तिमी बाँच्नेछौ। तिमी बाँच्नेछौ। तिमी र तिम्रो सम्पूर्ण परिवारको सदस्यहरू। बाइबलमा यु मात्र, "You shall be saved" मात्र भनेको छैन। बाइबलमा के भनेको छ? You and your household. तिमी अनि तिम्रो घराना। सबै भन्नुहोस्, घराना। घरानामा को को आउँछ? आमा, बाबा, मामा, माइजू, बाजे, बोजू, काका, काकी, बडा, बडी, फुपा, फुपू, होइन? आउँछ कि आउँदैन? कजन ब्रदर्सहरू आउँछ कि आउँदैन? सिब्लिङ्सहरू आउँछ कि आउँदैन? आउँछ, होइन? सबै आउँछ, सन्तान। येशूमाथि विश्वास गर, तपाईँलाई भन्दैछु, येशूमाथि विश्वास गर, तिमी अनि तिम्रो समस्त परिवारहरू बाँच्नेछ। हालेलुया। अनि जोशुआको पुस्तकमा के भनेको छ भन्दाखेरि 24को 15मा, "But as for me and my house, we will serve the Lord." यहाँ पनि त्यही भनेको छ। जोशुआमा के भनेको छ? जोशुआले, म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। म र मेरो घरानाले। तपाईँसँग चाहिँ तपाईँको घराना जोडिएको रहेछ। परमेश्वरले चाहनु भएको छ, तपाईँ चाहिँ एक्लो व्यक्ति होइन। कसैले पनि नभन्नु, म एक्लै निस्केको। कसैले पनि नभन्नु, म एक्लै गरी खान्छु, मलाई परिवार चाहिँदैन। कसैले पनि नभन्नु, म बाँचे भइहाल्यो। कसैले पनि नभन्नु, म आशिषित भयो भने भइहाल्यो। अरूको मलाई चिन्ता छैन, अरूको मलाई फिक्री छैन। बुझ्नुभयो? तर बाइबलमा के कुरोमा जोड दिएको छ भन्दाखेरि, म र मेरो घराना। तपाईँसँग को जोडिएको रहेछ? तपाईँसँग को जोडिएको छ? तपाईँको घराना। तपाईँको घरानामा चाहिँ तपाईँको बुढा मात्र होइन नि फेरि, तपाईँको बुढी मात्र होइन, तपाईँको आमा मात्र होइन, तपाईँको बाउ मात्र होइन, त घरानामा चाहिँ सम्पूर्ण रिलेटिभ्सहरू, क्लोज रिलेटिभ्सहरू आउँछ। बुझ्नुभयो? कतिजनाको के हुन्छ भन्दाखेरि, कतिजनाको आफ्नो परिवार हुँदैन, तर छिमेकी नै आफ्नो सन्तान जस्तो हुन्छ। छिमेकीहरू मोर देन अ ब्रदर हुन्छ। बुझ्नुभयो? र उहाँहरूलाई पनि तपाईँले यो क्याटेगोरीमा, त्यो क्षेत्रमा तपाईँहरूले हाल्न सक्नुहुन्छ। As for me and my house, We will serve the Lord. तपाईँ सुन्नुहोस्, you cannot be independent. God's will for your life is not independent, to be independent. But God's will for your life is interdependence. Hallelujah. बुझ्नुभयो? तपाईँसँग तपाईँको परिवारलाई परमेश्वरले जोड्नु भएको छ। You are not alone. तपाईँले आफ्नो बारेमा सोच्दाखेरि तपाईँले आफ्नो परिवारको बारेमा पनि सोच्नुपर्छ। तपाईँले आफ्नो बारेमा सोच्दाखेरि you have to think about your brother, you have to think about your sister, you have to think about your mother, your father, your grandfather, your grandmother. अनि मैले लिएको डिसिजनले चाहिँ यो सम्पूर्ण परिवारको सदस्यलाई फाइदा हुन्छ कि हुँदैन, त्यो सोच्नुपर्छ तपाईँहरूले। हालेलुया, हालेलुया। मैले अहिले बिहा गरिहालेँ भने मेरो फ्यामिलीलाई फाइदा हुन्छ? ओके। मैले अहिले यो नोकरी सुरु गरेँ भने, मैले व्यवसाय यो सुरु गरेँ भने मेरो परिवारलाई फाइदा हुन्छ कि हुँदैन? ओके, बुझ्नुभयो? So, dear people of God, तपाईँहरूले सुन्नुहोस्, तपाईँले कुनै काम गर्नुहुन्छ नि, त्यो कामले तपाईँको परिवारलाई कति प्रभाव पार्छ, तपाईँको परिवारलाई कति असर पार्छ, you have to think. म त फ्रिक आउट गरेर निस्केको नि म एक्लै। That's not God's plan. No. म त एक्लै हो, मलाई एक्लै मनपर्छ। तपाईँलाई एक्लै मनपर्छ अरे तपाईँको प्राइभेसीलाई हामी सल्युट गर्छौँ, तपाईँको प्राइभेसीलाई हामी इज्जत गर्छौँ। एकान्त बस्ने स्वभावलाई हामी निश्चय नै रेस्पेक्ट गर्छौँ। तर तपाईँ एक्लै बस्नुहोस्, एक्लै बस्नुहोस् कि समूहमा आउनुहोस्, तर तपाईँले तपाईँको परिवारलाई आशिष पुर्याएको हुनैपर्छ।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah.
यो पदहरूमा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि, अब सुन्ने तपाईँहरूले, लिसन टु मी। कतिजनाको परिवारमा बाउ प्रभुमा बलियो छ, कतिजनाकोमा आमा बलियो छ, कतिजनाकोमा छोरा बलियो छ, कतिजनाकोमा छोरी बलियो छ, कतिजनाको छोरी मात्रै चर्च आउँदैछ, कतिजनाको छोरा मात्रै चर्च आउँदैछ, कतिजनाको छोरा मात्रै चर्च आउँदैछ, कतिजनाको बाजे मात्रै चर्च आउँदैछ। अब समय आएको छ तपाईँसँग जोडेको तपाईँको सन्तानहरूको बारेमा सोच्ने समय आएको छ। तपाईँको सन्तान ड्रग एडिक्ट किन नहोस्, त्यो ड्रग एडिक्टले तपाईँको बारेमा सोच्दैन। त्यो ड्रग एडिक्टले त तपाईँलाई हिर्काउनु मार्नु मात्रै सोच्छ। तर तपाईँ येशूमा भएको कारणले गर्दाखेरि तपाईँको जीवन चाहिँ त्यो ड्रग एडिक्टमा सर्न सक्छ। हालेलुया। अनि सोच्ने जिम्मेवारी, बनाउने जिम्मेवारी परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ। हालेलुया। तपाईँको सन्तान मन नपर्ने छ होला। एउटा कुरो याद गर्नुहोस्, शैतानले यति डर भ्रममा पारिदिएको छ कि यति डरलाग्दो, जे गर जसो गर, जतासुकै होइन फेरि। झन्डै त्यो भन्दा त मैले मन त नेपाली है। ओके, ठिकै त हो त्यो है, यो मन त नेपाली त होइन, हामी गोर्खा क्रिस्चियन्सहरू। हालेलुया। अनि मैले के भन्न चाहेको भन्दाखेरि, लास्टमा तपाईँले याद गर्नुभएको छ, तपाईँलाई काम लाग्ने मान्छे चाहिँ तपाईँको सन्तानै हुन्छ लास्टमा, हो कि होइन भन्नु त? हुन्छ कि हुँदैन? कहाँबाट पनि आइपुग्छ है सन्तानहरू फेरि। तर त्यो सन्तानलाई हामीले भ्यालु गरेका हुँदैनौँ। छेउछेउमा हुँदाखेरि दाजुभाइ एकअर्कामा मिल्दैन, दिदीबहिनी एकअर्कामा मिल्दैन, होइन, बाउको सन्तानहरू मिल्दैन, आमाको सन्तानहरू मिल्दैन, तपाईँको सिब्लिङ्सहरू, तपाईँको कजन्सहरू एकअर्कामा आरिस डाहा त्यस्तोहरू भइरहेको हुन्छ बित्थामा, होइन? कसले के गरे अरे, कसले के गरे अरे, कसले के गरे अरे, कसले के गरे अरे, यो यस प्रकारको कुराहरू भइ नै रहन्छ। यो चाहिँ यो बिजन छर्ने चाहिँ परमेश्वर चाहिँ होइन। काम लाग्ने मान्छेहरू माझ, काम लाग्ने मलिलो बारीमा कुहिएको कुहिएको बिजनहरू छर्ने चाहिँ परमेश्वर होइन। त्यो मजाको बारीमा कुहिएको सडेको बिजन छर्ने चाहिँ शैतानै हो। र तपाईँको सन्तानहरूमाझ फुट ल्याउने, तपाईँको सन्तानमाझ, तपाईँको सन्तानको सम्बन्धहरूलाई कमजोर बनाउने चाहिँ परमेश्वर होइन, शत्रु शैतान हो। त्यसले गर्दाखेरि अब समय आएको छ, म अनि मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। Believe in the Lord Jesus Christ, you and your household will be saved. परमेश्वरमाथि विश्वास गर, तिमी अनि तिम्रो परिवार बाँच्नेछ। तिमी अनि तिम्रो परिवार, तिमी अनि तिम्रो परिवार बाँच्नेछ। प्रियास, म तपाईँलाई बताउन चाहन्छु, अरूको त्यस्तो कथाहरू, टिभीमा हेर्ने सिरियलको त्यस्तो कथाहरू, आपसमा झगडा, आपसमा लडाइँ, आपसमा अशान्ति, आपसमा निन्दा, आपसमा खिसीटिउरी, आपसमा कम्पिटिसन, सन्तानभित्रै गाजे माझे, सन्तानभित्र नै निन्दाहरू, एउटा बुहारीले अर्को बुहारीलाई मन नपराउने, सासूले बुहारीलाई मन नपराउने, ससुराले ज्वाइँहरूलाई खेद्न खोज्ने, त्यस प्रकारको कुराहरू छ होला। अब यो मण्डलीले त्यो कल्चरलाई चेन्ज गर्नेछ। हालेलुया, हालेलुया। अब यो मण्डलीको सबै सदस्यहरूले फुटको सेवकाई होइन, तर मिलापको सेवकाई गर्नेछ। अनि हामीले मिलापको जुत्ता लगाएका छौँ। अब हाम्रो परिवारलाई, हाम्रो सन्तानलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनेछ। अनि हाम्रो कारणले गर्दाखेरि हाम्रो परिवारको मेलमिलाप, हाम्रो परिवारको शान्ति, हाम्रो परिवारको उन्नति कायम रहनेछ। अनि हामीले एकले अर्कोलाई उठाउनेछौँ अब। हालेलुया। हामी बाँचेर अरूलाई बचाउनेछौँ। फिनेन्सियली, आर्थिक अवस्थामा हामी बाँचेर हाम्रो परिवारको सदस्यहरूमा यो उद्धारको कुराहरू हामी ल्याउनेछौँ। हालेलुया। अनि तपाईँको परिवारमा तपाईँ मात्र अहिले येशूमा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई यो जिम्मेवारी दिनुभएको छ। तपाईँको परिवारको, तपाईँको शाखा सन्तानको गरिबीपनालाई हटाउने जिम्मेवारी, तपाईँको परिवारको शाखा सन्तानको अशान्तिलाई, गरिबीपनालाई हटाउने जिम्मेवारी, लिडरसिप जिम्मेवारी परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ। आमेन। मलाई खुसी लाग्छ हाम्रो चर्चको लिडर जस्तो छ त्यस्तो हुन्छ भने ठिकै हो। अस्ति संस्कारले यहाँनिर आएर के भन्यो, बिजनेस यसले सुरु गरेको छु भन्यो। सानो केटाले क्लास 10 भर्खर पास गरेको यसले। तर तैँले एउटा कुरा चाहिँ भनिनस्, मैले यो कुरा चर्चबाट सिकेको चाहिँ भनिनस्। त्यो चाहिँ भन्छ अहिले पास्टर प्रशान्तबाट सिकेको भनेर। बुझिस् है? त्यो चाहिँ भन्नुपर्छ तैँले। मजा लाग्छ। उयो हाम्रो याङ्की है, ए, के भयो?
निमा।
निमा बिजनेसम्यान छ, करण बिजनेसम्यान छ, हाम्रो संस्कार बिजनेसम्यान छ। अनि यिनीहरू चाहिँ चेन्ज मेकर्सहरू हो। हालेलुया। अनि विन्टर आउनु लाग्यो केटाहरू, 2 महिना चाहिँ कुली काम गर्नुपर्छ है। प्लम्बरको डिमान्ड छ, के छ? प्लम्बरको डिमान्ड छ, इलेक्ट्रिसियनको डिमान्ड छ, बुझ्यो? अहिले चर्च बनिँदैछ नि, पैसा पास्टर प्रयास र म, हाम्रो विनी, हामीले पैसा यसरी दिनु पर्दाखेरि कस्तो लाग्छ? आम्मा, एकैजनाको 1100 एक दिनको पैसा हेभी छ नि हौ। के छ पैसा? हेभी छ। Hallelujah. Praise the Lord. र you and your household, तिमी अनि तिम्रो परिवार बाँच्नेछ। अनि जोसुवाले भन्छ, म मेरो परिवारले परमेश्वरको सेवा गर्नेछ। तपाईँले भन्नुहुन्छ होला, पास्टर प्रशान्त, तपाईँहरू पो फुल टाइम सेवकाईमा छ त। तपाईँ पास्टर विनी फुल टाइम सेवकाईमा छ, पास्टर बेन्जु, पास्टर इभान, पास्टर प्रयास, पास्टर दीक्षित, पास्टर जोएल, होइन? को छ? फुल टाइम मिनिस्ट्रीमा छ। तपाईँहरूले त एकदम सेक्रिफाइस गरेर प्रभुको सेवकाईमा तपाईँहरू लाग्नु भएको, तपाईँले त्यो सोच्नुहुन्छ होला। तर तपाईँले बिर्सिनुभयो, पास्टर प्रशान्तले एउटा शब्द प्रयोग गरेको छ, मार्केट प्लेस मिसनरिजहरू। हालेलुया। तपाईँहरू चाहिँ मार्केट प्लेस मिसनरिजहरू हो। Hallelujah.
Hallelujah.
Hallelujah. Who are you? Who all are you? English बोल्नु बिर्सिँदो रहेछु मैले। फेरि मुख त लडबडै पो छ मेरो, के भयो? यहाँ एउटा छ, यस्ता कम यहाँ एउटा यहाँ छ, एउटा कहाँ छ?
तपाईँले सोच्नुहुन्छ होला नि, होइन, पास्टर प्रशान्त, तपाईँहरू त पूर्णकालीन सेवकाईमा हुनुहुन्छ, होइन, फुल टाइम मिनिस्ट्रीमा हुनुहुन्छ, तर हामीले कसरी सेवकाई गर्नु? How can we serve God? How can we be in the full time ministry? कसरी हामी फुल टाइम सेवकाईमा हामी जान सक्छौँ? र आज म तपाईँलाई बताउन चाहन्छु, 21औँ शताब्दीमा पुलपिटमा उभिएर प्रचार गर्ने पास्टर भन्दा मार्केट प्लेसमा, बजारमा सेवक अनि सेवकाई भएर जानुको ज्यादा डिमान्ड छ। किङडम अफ गडमा त्यसको डिमान्ड छ अहिले। हालेलुया। अहिले जब मार्केटमा इन्जिनियर्सहरूको डिमान्ड लो छ अहिले, बुझ्नुभयो? जब मार्केटमा, किनभने पुरा इन्जिनियर्सहरू जन्मिँदैछ। अहिले जब मार्केटमा डक्टर्सहरूको डिमान्ड लो छ। डक्टर पास गरेर पनि काम पाएको छैन अहिले, बुझ्नुभयो? अनि त्यसरी नै किङडम अफ गड, परमेश्वरको राज्यमा कसको ज्यादा डिमान्ड छ भन्दाखेरि, कसको डिमान्ड छ भन्दाखेरि मार्केट प्लेस मिसनरिजहरू। हालेलुया। मार्केट प्लेस मिसनरिज भनेको चाहिँ कतिजना अफिसमा काम गर्दैछ, कतिजना कन्स्ट्रक्सन साइटमा छ, कतिजना प्लम्बर हो, कतिजना इलेक्ट्रिसियन हो, कतिजना टिचर्स हो, कतिजना व्यवसाय गर्नुहुन्छ, कतिजनाको दोकान छ, कतिजना नर्स हो, कतिजना टिचर्सहरू हो तपाईँहरू, कतिजना पोलिटिसियन्सहरू हो, बुझ्नुभयो? कतिजना ब्युटिसियन्सहरू हुनुहुन्छ तपाईँहरू। वाह, यो चाहिँ हाम्रो चर्चको स्ट्रेन्थ हो। कोही ब्युटिसियन, कोही मोडल, कोही हिरो, कोही पोलिटिसियन, बुझ्नुभयो? कोही ड्राइभर। यो चाहिँ हाम्रो चर्चको स्ट्रेन्थ हो। अनि यो व्यक्तिहरू चाहिँ त्यो क्षेत्रहरूमा ख्रिस्टको पावर, परमेश्वरको राज्यको शक्तिलाई लिएर त्यो क्षेत्रहरूमा पुग्न सक्छ। हालेलुया, हालेलुया। अनि अघि हामीले सुनिहाल्यौँ, Acts chapter 16:31 मा, "Believe in the Lord Jesus Christ, you and your household will be saved." You and your household. अब समय आएको छ, तपाईँको कारणले गर्दा तपाईँको हाउस होल्ड बाँच्नुपर्छ, सम्पूर्ण परिवारको सदस्यहरू बाँच्नुपर्छ। तपाईँको बाजे बोजू को को बाँचेको छैन? तपाईँको बाजे बोजू बाँचेको छैन होला, तपाईँको बडाबडी बाँचेको छैन होला, तपाईँको छोराछोरी बाँचेको छैन होला, तपाईँको कजन ब्रदर्सहरू बाँचेको छैन होला, फुपा फुपूहरू बाँचेको छैन होला। बुझ्नुभयो? It's time you and your household. बुझ्नुभयो? You and your household. अनि जोसुवाले के भन्यो? Me and my house, we will serve the Lord. म मात्र होइन। अब एउटा कुरो याद गर्नुहोस्, तपाईँ मात्र प्रभुमा बलियो भएर फाइदा छैन। अब तपाईँ मात्र राम्रो प्रार्थना गर्ने, तपाईँ मात्र डाइनामिक, तपाईँ मात्र प्रभुमा आएर एकदम सजिएको बनिएको, तपाईँ मात्र आशिषित भएको। Believe in the Lord Jesus Christ, you and your household. You and your household. तिमी अनि तिम्रो परिवार बाँच्नेछ। अनि जोसुवाले म मेरो घरानाले प्रभुको सेवाकाई गर्नेछ। Praise the Lord. Praise the Lord. अब हामीले गम्भीर प्रकारले सोच्नुपर्छ। सुन्नुहोस्, क्रिस्चियन जगतमा हायरार्की हुँदैन। हायरार्की भनेको परिवारवादी हुँदैन। परिवारवादी हुँदैन, किनभने बाइबलमा बताएको छ, परिवारको सम्पूर्ण सदस्यहरूले नै ख्रिस्टको सेवकाई गरेको हुनपर्छ। आमेन। बाइबलमा त्यो कुरो बताएको छ। सम्पूर्ण भन्नु, सम्पूर्ण। अब तपाईँको परिवारको सबै सदस्यले सेवकाई गरेको हुनुपर्छ। सुन्नुहोस्, यहाँ कतिजना अब हामी देख्दैछौँ, फर्स्ट जेनेरेसन छ, होइन? फर्स्ट जेनेरेसनमा अब एकजना हाम्रो अब बहिनीले धेरै प्रभुलाई सेवकाई पुऱ्याइरहेको छ, होइन? चर्चलाई सपोर्ट गर्छ। अब उहाँको एउटा जेनेरेसन भयो, सुन्नु है। तर बाइबलमा के भन्छ? म अनि मेरो घराना, म अनि मेरो घराना, होइन? अब उहाँले सेवकाई गर्दैछ, अब उहाँको छोरीलाई, परिवारको सदस्यलाई त्यसरी मेन्टर गर्नु पर्यो। बुझ्नुभयो छैन? म अनि मेरो घराना सेवकाई। हेर्नुहोस्, मार्केट प्लेस, त्यो मेन्टालिटी हालिदिनुपर्छ। जस्तै हिजो एक दिन अगाडि हाम्रो चर्चको काम धमाधम हुँदैछ, साँच्ची नै one of the biggest church, finest church हुँदैछ। हालेलुया। एकजना दाजुले प्लाइवुडहरू ल्याइदिएछ, आफ्नै गाडी रिजर्भ गरेर प्लाइवुड बिमहरू ल्याइदिएछ। Praise the Lord. अब यो कुरा उसको छोराले पनि देखिरहेको छ। कसले देखिरहेको छ? छोराले पनि देखिरहेको छ। अब छोराको बिहा हुन्छ, बुहारीले पनि देख्छ, बुढीले पनि देखेको छ। र बाइबलमा के भन्छ? म अनि मेरो घरानाले प्रभुको सेवकाई गर्नेछ। हालेलुया। अनि म र मेरो घरानाले प्रभुको सेवा गर्यो भने चाहिँ किङडम अफ गड बढ्छ। हालेलुया। एकजना दाजुले यति ज्यादा चर्चलाई सहायता गरिरहेको छ। अब उसको छोरा बुहारीहरूको पनि त्यस्तो मेन्टालिटी। हामी चर्चमा चाहिँ वचन पास्टर प्रशान्तको ह्यान्डसम अनुहार हेर्नु मात्रै गएको होइन, होइन? पास्टर प्रशान्तको शक्तिशाली वचन सुन्नु मात्रै नो, वचन सुन्नु आएको होइन तपाईँहरू, यहाँ बनिन आएको तपाईँहरू। हालेलुया। यो हप्ताभरि सेवकाई गर्नुपर्छ नि त, यो हप्ताभरि शक्तिशाली कामहरू गर्नुपर्छ। अनि त्यो वचन, त्यो खाना पाएर बलियो भएर मार्केट प्लेसमा जित्नको निम्ति, मार्केट प्लेसलाई ओगट्नको निम्ति तपाईँहरू यो चर्चमा आज आउनुभएको। म अनि मेरो घरानाले परमेश्वरको सेवकाई गर्नेछ। आज म बिहानको सन्डे स्कुल क्लास गएँ, यसो चेक गर्नु यिनीहरूले कस्तो सिक्दैछ भनेर। यो नानी नेक्स्ट जेनेरेसन यिनीहरूले के सिक्दैछ, यसो ब्याकमा बसेर उभिरहेँ, मैले हेरिरहेँ, नोटिस गरिरहेँ। Praise God. यो वचन ठिक्कै नानीहरूमा अप्लाई हुँदैछ। जतिजनाले नानीहरू बिहान टाइममा चर्च ल्याउँदैछ नि, तपाईँले यो वचनलाई पालन गर्नुभएको, म मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। जतिजना आमाहरूले आफ्नो नानीहरू ल्याउनु भएको छैन, नो, यो वचनको उल्टा हुँदैछ। जतिजना आमा बाउले ठिक टाइम आफ्नो नानीहरूलाई सन्डे स्कुल ल्याउँदैछ, यो वचन पुरा हुँदैछ। म मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। हालेलुया। अब घरमा जतिजना नानीहरू छ सन्डे स्कुलमा फटाफट ल्याउने। आमेन, आमेन। चर्चमा जतिजना जोडिएको छैन तपाईँको बुढा घरमै होला, तपाईँको बुढी घरमै होला, तपाईँको छोरा घरमै होला, छोरी घरमै होला, बाजे बोजू घरमै होला। हेर्नुहोस्, यो भन्दै गर्दाखेरि मेरो पनि माइली दिदीहरू प्रभुमा बाँचेको छैन। अस्ति प्रभुले मलाई झस्कायो नि हो। म पास्टर्स प्रेयर मिटिङ जाँदै थिएँ माउन्ट दमन, त्यति बेला प्रभु मसँग बोल्यो क्या, तँ किन भयङ्कर भएको, तँ किन भयङ्कर भएको, आफ्नो परिवारलाई त बचाउन सकेको छैनस्। प्रभुले मलाई यो भन्यो, बुझ्नुभयो? खै तेरो दिदीहरू बाँचेको? अब मेरो कान्छी दिदी त प्रभुमा आयो, उसको छोरा इभान, पास्टर इभान प्रभुमा आयो, होइन? मेरो भाइ बुहारीहरू प्रभुमा आयो, मेरो ठुलो दिदी पनि प्रभुमा आयो, अचम्म प्रकारले आयो, ठुलो भेना पनि प्रभुमा आयो। सोचेको थिइनँ यति छिटो आउँछ भनेर, तर मेरो माइली दिदी, माइली भेना, मेरो भाना भान्जीहरू प्रभुमा आउन सकेको छैन अहिले। र प्रभुले मलाई त्यो अर्जेन्सी हाल्यो। हेर त, वचनमा त भनेको छ, म मेरो घराना, म मेरो घराना, म मेरो घराना। Believe in the Lord Jesus Christ, you and your family shall be saved. तैँले येशूमाथि विश्वास गर, त तेरो परिवार बाँच्नेछ। तँ त बाँचिस्, खै तेरो माइली दिदी परिवार बाँचेको खै? तेरो शाखा सन्तान बाँचेको खै? मेरो वाइफपट्टिको पनि कतिजना सन्तानहरू छ तल धोबी तलमा। आम्मा, राम्रो ज्वाइँ मात्रै कहाँ हुनु उसको अगाडि है? प्रशान्त ज्वाइँ कस्तो राम्रो छ हौ, भयङ्कर त्यो तिमी अब खुसी। म त दुःखी छु अहिले, किनभने सन्तानहरू प्रभुमा आएको छैन, सन्तानहरू प्रभुमा बाँचेको छैन, मरिरहेको छ। बुझ्नुभयो? हाम्रो सन्डे स्कुलमा नानीहरू जबसम्म आउँदैन, नयाँ नानीहरू, गाउँको नानीहरू, हामी त्यति साह्रो ज्यादा रमाउनु हुँदैन। जबसम्म यो युथहरूमा, युथ ग्यादरिङमा जबसम्म हाम्रो सिब्लिङ्सहरू, हाम्रो कजन ब्रदर्स एन्ड सिस्टर्सहरू आउँदैन, त्यति साह्रो हामी एक्साइटेड हुनु हुँदैन। हाम्रो आमा सङ्गतिहरूमा, हाम्रो बाउको सङ्गतिहरूमा जबसम्म तपाईँको सानो दाजु, सानो भाइ, तपाईँको सन्तानहरू, बाजे बोजूहरू आउँदैन नि, हामी त्यति साह्रो उत्तेजित, एक्साइटेड नभए पनि हुन्छ। हालेलुया। आज मैले तपाईँलाई तताउनु ल्याएको, तताउनु पाउँदाखेरि यस पास्टर भन्नुपर्छ, यस्तो अनुहार नबनाउनु नि। No, yes, I'm gonna do it भन्नुपर्छ। के भन्नुपर्छ? म तपाईँलाई मोटिभेट गर्न आएको ल्याएको यहाँनिर। के भन्नु ल्याएको? तपाईँको सन्तान बाँच्नुपर्छ, सन्तानको लागि केही गर्नुपर्छ भन्ने विचार लिएर आएको म। अघि मैले भनेँ नि, सन्तान बिचमा नि यस्तो डरलाग्दो शैतानले दुश्मनी हालेको हुन्छ। शैतान यति साह्रो चलाक छ शैतान, बुझ्नुभयो? दाजुभाइ माझ बित्थामा राइभलरी हालिरहेको हुन्छ, दाजुभाइको परिवारमा बित्थाको राइभलरी हालिरहेको हुन्छ, दिदीबहिनीको सन्तानहरूमा बित्थाको राइभलरी हालिरहेको हुन्छ, बुझ्नुभयो? राम्रो बोल्दैन पनि, राम्रो हेर्दैन पनि, यो सबै शैतानी भयो। यसलाई, यो बन्धनलाई हामीलाई डिस्ट्रोय गर्नुपर्छ, यो ब्यारियरलाई हामीले तोड्नुपर्छ। हालेलुया। तिनीहरूले माया नगर्ला, तर तपाईँले कदम चालेको हुनुपर्छ। अब अनि तपाईँले एउटा कुरो घोषणा डिक्लेयर गर्नुपर्छ। जब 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 तपाईँलाई मिसबिहेभ गर्छ नि, जब जब तपाईँसँग नराम्रो व्यवहार गर्छ नि, तपाईँले भन्नुपर्छ, म मेरो परिवारले ख्रिस्टको सेवा गर्नेछ। डिक्लेयर गर्नुहोस् तपाईँले। हालेलुया। म मेरो परिवारले कसको सेवा गर्नेछ? ख्रिस्टको सेवा गर्नेछ। Praise the Lord. Praise the Lord. अनि एउटा कुरो सुन्नुहोस्, म र मेरो घराना, तपाईँ मात्रै सफल भएर हुँदैन। के भन्न चाहेको? तपाईँ मात्रै करोडपति, तर तपाईँको सन्तान चाहिँ भिख माग्ने भइरहेको छ भने नो। तपाईँ उठ्दाखेरि तपाईँले तपाईँको सन्तानलाई पनि बिस्तारै उठाउनुपर्छ। अब त्यो विचार राख्नुपर्छ हामीले। Hallelujah. Praise the Lord. म जस्तो लाग्ने। Praise the Lord.
Praise the Lord.
Hallelujah. बुझ्नुभयो? तपाईँको दिमागमा एउटा कुरो याद गर्नुहोस्, म सक्सेसफुल हुँदाखेरि मैले अरूलाई पनि सफल बनाउँदै जान्छु, अरूलाई पनि धनी बनाउँदै जान्छु, अरूलाई पनि आशिषित बनाउँदै जान्छु। तपाईँ मर्दाखेरि यस्तो प्रकारले चिनोस् कि आमामामा त्यो दिदी, आमामामा त्यो दादा आफ्नो बारेमा मात्रै सोचेन भने अरूको बारेमा पनि सोचेन हौ, डल्लै परिवारको सन्तानलाई सोचिँदैन हौ, डल्लै सन्तानहरूलाई उसले केही गर्दैन हौ। मेरो वाइफले उसको मामाको कुरा गर्छ, मामा अनम्यारिड भयो अरे, बिहा नगरिकन मऱ्यो अरे, तर सबैलाई यिनीहरूलाई याद गर्थ्यो अरे, सबैलाई हेल्प गर्थ्यो अरे, फाइनेन्सियली हेल्प गर्थ्यो अरे। त्यस्तो मान्छेलाई याद पो गर्छ त, बुझ्नुभयो? कस्तो मान्छेलाई याद गर्छ अरे? तपाईँलाई सहायता पुर्याउने मान्छेलाई याद गर्छ, अनि सहायता नपुर्याउने मान्छेलाई पनि याद गर्छ। अब्बी कन्जुस, अब्बी माइजर है, त्यो माउटे एक पैसा पनि दिँदैन नि हौ, कहिले राम्रो भनेन नि हौ, होइन? त्यस्तो नहौँ हामी। Let's go all out. हाँसिरहेको, हात उचालिरहेको, भयङ्कर किन हुनु? हो किन भन्नुहोस् त? एक बारको जीवनमा के को भयङ्कर हुनु बित्थामा, हो किन भन्नुहोस् है? सबैसँग बोल्नुपर्छ, खुसी हुनुपर्छ, रमाउनुपर्छ, एक्साइटेड हुनुपर्छ, सबलाई एकसाथमा लिएर हामी अगाडि बढ्नुपर्छ। म मात्रै हुँदैन, हामी हुनुपर्छ अब। Praise the Lord. यो चर्च किन बढेको? एउटा कुरो म तपाईँलाई बताउँछु। यो चर्च किन बढेको? किनभने यो चर्चको तपाईँको सिनियर पास्टरले आफ्नो फाइदा हेर्दैन। यो चर्चको सिनियर पास्टर, उसको वाइफले उसको मुनिको लिडर्सहरूको फाइदा हेर्छ जहिले पनि। That's why this church is growing. Hallelujah. मैले तपाईँलाई भनेँ त लास्ट विक, हाम्रो चर्चको पास्टर्सहरूले they are well paid. Hallelujah. Praise the Lord. हामीले हाम्रो सक्सेस हेर्नु हुँदैन पहिला। हामीले अरूको सक्सेसलाई हेऱ्यो भने त्यो सक्सेसले हामीलाई पनि प्रभाव पार्छ। Praise the Lord. Hallelujah. यो कुरा जहिले पनि याद गर्नु, त्यसरी चल्नुपर्छ। पहिला सेल्फिस हुनु हुँदैन, सेल्फिस स्वार्थी हुनु हुँदैन। म, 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 मलाई, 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 त्यस्तो हुनु हुँदैन। अब बिस्तारै अरूको नानीहरूलाई पनि याद गर्नुपर्छ, बिस्तारै अरूको छोराछोरीलाई पनि याद गर्नुपर्छ, बिस्तारै बिस्तारै सेवकाई मार्केट प्लेसमा पस्नुपर्छ। अब बिस्तारै मूर्तिहरू खोल्नुपर्छ, अब बिस्तारै अलिक बोल्नुपर्छ। होइन, मलाई बोल्ने आदतै छैन हौ, होइन, बोल्नुपर्छ। अब मुख दिएको कारण के हो प्रभुले? हालेलुया, हालेलुया। तर एउटा कुरो याद गर्नु है, यो मुखमा सबैभन्दा राम्रो चाहिँ नि दाँत हो नि, बुझ्नुभयो? दाँत हो। मेरो चाहिँ मुखै सानो छ, ओठ, मेरो छोराको ठुलो छ। अनि मेरो छोरा हाँस्छ, मजाको देख्छ, बुझ्नुभयो? म त नहाँसौँ होला अहिले, तपाईँ चाहिँ हाँस्नुहोस् त अहिले। हालेलुया, हालेलुया। यस, यो अनुहारमा चाहिँ हाँस्दाखेरि चाहिँ रमाउँछ, तपाईँलाई दामी देख्छ। Praise the Lord.
Praise the Lord.
Always smile. Always smile. समस्या आउँदाखेरि पनि स्माइल। साह्रो पर्छ। अब समय आएको छ, तपाईँको परिवारको सबै सदस्यहरूलाई तपाईँले फोकस गर्नुहोस्।
बाइबलमा याद गर्नुहोस्, अब्राम, अब्राम मात्रै हो फेमस भयो, इजाक, याकुब। हेर्नुहोस् त फ्यामिली, हेर्नु न फ्यामिली, अब्राम, अब्राम भन्ने बित्तिकै इजाक र याकुब आइहाल्छ, हो कि होइन भन्नु?
Yes.
तिनीहरूको सन्तान आज हो कि होइन भन्नुहोस् त?
Oh.
अचम्म लाग्छ। तपाईँलाई थाहा छ हामीले एस्तर सुन्दरी ब्युटिसियन मोडल आम्बो एस्तरलाई रानी बनायो उसको सुन्दरताले गर्दा भन्छौँ नि। रानी कसरी त्यहाँ भएर जान सक्यो? मोर्डेकाईको कारणले गर्दा। कसको कारणले गर्दा? उसको सन्तानले गर्दा। कसले गर्दा? सन्तान यति साह्रो इम्पोर्टेन्ट हो है, यति साह्रो इम्पोर्टेन्ट हो सन्तान। सबले भन्नु सन्तान।
सन्तान।
बेलामा सन्तानहरू जिर्लिङ्ग हुन्छ है तपाईँहरू है, इलेक्ट्रिक सक लागेको जस्तो हुन्छ होला सन्तान भन्ने बित्तिकै। ओ सन्तान भन्ने बित्तिकै ओ भन्ने बित्तिकै सन्तान। तर अब you have to change that. त्यसलाई परिवर्तन गर्नुपर्छ हामीले। आमेन।
Amen.
त्यसलाई के गर्नुपर्छ?
परिवर्तन।
चेन्ज गर्नुपर्छ। We have to change. हामी आशिषको कारण बन्नुपर्छ। अब अब्राहम, इसाक, याकुब, मोर्डेकाई, एस्तर, जोसेफ। जोसेफलाई आफ्नै सन्तानले खाडालमा हाल्यो, आफ्नै सन्तानले बिक्री गर्यो, आफ्नै सन्तानले जेलमा हाल्यो। तर जोसेफ मिश्र देशको मिनिस्टर भएपछि जोसेफले आफ्नो सन्तानलाई बचायो।
Yes.
त्यो माइन्डसेट तपाईँकोमा हुनुपर्छ। आमेन।
Amen.
तपाईँले चाहिँ बचाउनुहोस् तपाईँको सन्तानलाई। तपाईँले तपाईँको सन्तानको विरुद्धमा बोल्न नदिनुहोस् आजदेखि उपरान्त। हाम्रो सन्तान त्यस्तो, हाम्रो दाजु त्यस्तो, हाम्रो भाइ त्यस्तो, हाम्रो दिदी त्यस्तो, हाम्रो दाजु त्यस्तो, हाम्रो यस्तो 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 यस्तो। नो, त्यो let's stop that. किनभने म मेरो घरानाले परमेश्वरको सेवकाई गर्नुपर्छ।
Amen.
आमेन। म मेरो घरानाले कसको सेवकाई गर्नुपर्छ?
परमेश्वरको।
परमेश्वरको। वाउ, एउटा कुरो म तपाईँलाई बताउँछु, जब तपाईँले यो स्ट्राटेजीलाई अप्नाउनुहुन्छ नि, I'm sure तपाईँलाई पैसा रुपियाँको खाँचो परेको बेलामा तपाईँको सन्तानले तपाईँलाई दिन्छ। आमेन। सहायता पाउनुहुन्छ। तपाईँको यो माइन्डसेट छ भने तपाईँले के पाउनुहुन्छ? यो माइन्डसेट तपाईँको छ भने तपाईँले सपोर्ट पाउनुहुन्छ। अनि हामीलाई सपोर्ट चाहिन्छ पनि। एकजना जन्मदेखि नै कुजे थियो, हेर्नुहोस्, होइन सबैजना नै जन्मदेखि ह्यान्डसम, जन्मेकोदेखि राम्री, जन्मेकोदेखि फलिफाप भएको हुँदैन, सबैजना त्यस्तो प्रिभिलेज हुँदैन। हामीलाई उठाउने व्यक्ति चाहिन्छ। हामीलाई के चाहिन्छ?
उठाउने व्यक्ति।
उठाउने व्यक्ति चाहिन्छ। तपाईँलाई थाहा छ त्यो कुजे जन्मेकोदेखि कुजे त्यो ढोकामा बसिरहेको थियो। तर त्यति बेला पत्रुसले के भन्यो? बिचरा पत्रुसकोमा पनि छैन रहेछ फेरि, त्यही ड्याङको मुलाहरू छु पनि। पत्रुसले के भन्यो? मेरोमा त सुन र चाँदी त छैन, सुन र चाँदी त छैन, तर मेरोमा जे छ येशूको नाममा तिमी उठ भन्छ।
Yes. छैन। Yes.
उठ भनेर मुखले बोलेर चुपचाप चल्दैन फेरि। हाम्रो चाहिँ मुख मात्रै चल्छ फेरि, हाम्रो के चल्छ?
Amen.
आम्मामा हालेलुया प्रेज the Lord त नजाँदा चल्दैन फेरि है। चौरस्तामा प्रोग्राम छ भने, कुनै भानुभवनमा प्रोग्राम छ, हालेलुया, अब के भएको जस्तो हो, बुझ्नु हुँदैछ कुरा? के भएको छ?
Amen.
त्यहाँ सक्यो फेरि। एक्सनमा चाहिँ फेरि जिरो, एक्सनमा चाहिँ एक्सनमा जिरो।
Zero.
तर पत्रुसले चाहिँ के भन्यो भन्दाखेरि, मेरोमा सुन र चाँदी छैन, मेरोमा जे छ येशूको नाममा तिमी उठ। त्यसपछि उसले हात दियो, के दियो? हात दिएर उसलाई उठायो। के गरायो? अब तपाईँको सन्तानलाई तपाईँले हात दिने समय आएको छ। तपाईँले भन्नुहुन्छ होला मेरोमा त छैन पास्टर बाबु, तपाईँ दिनुहुन्छ भन्नुहुन्छ होला, कहाँ दिन्छु म तपाईँलाई, मेरोमा छैन। हालेलुया।
Hallelujah.
सबैजनाको त्यही कथा छ, पत्रुस जस्तै मेरोमा त छैन।
केटालाई हटाउनु।
Praise the Lord. तर कुनै एउटा मान्छेलाई खडा गर्नुको लागि नि पैसा मात्रै चाहिँदैन रहेछ, माया, माया, माया वचन पनि रहेछ। हालेलुया। उठाउनु कसैलाई, कसैको मोराललाई उठाउनु, दबेको मान्छेलाई उठाउनु। Praise the Lord. तपाईँ उठाउने व्यक्ति हुनुपर्छ है। यहाँ कोही पनि यस्तो नहोस् है, होइन म चाहिँ टुरा, म चाहिँ टुरी, म जहिले पनि भन्छु त मलाई हेर्नुहोस् न, मलाई बाउबिना हुर्केको मान्छे, बाउबिना हुर्केको मान्छे हेर्नुहोस् न मलाई, मबाट सिक्नुहोस्, इन्सपायर हुनुहोस्। छोराछोरीहरू दुःखी भएर नबस्नुहोस्, होइन आफ्नो लिडरलाई हेर्नु। अनि हाम्रो गवाई चाहिँ नि हामीले बनाउन सक्दैनौँ, हाम्रो गवाई चाहिँ परमेश्वरले बनाएको हुन्छ।
Amen.
अझ मेरो हेर्नुहोस्, राम्रो मेरो बाउ भएको भए बुझ्नुभयो, त्यो बाउकै लाड प्यारमा हुर्केको भए अहिले हँ गर्ने भइरहेको हो किन भन्नुहोस् त? होइन, बाउकै लाड प्यारमा हुर्केको भए अहिले नि गाडीमा ढुक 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 त्यस्तो हुन्थ्यो होला म अहिले। तर हाम्रो गवाही सुन्नुहोस्, उहाँको राज्यको निम्ति परमेश्वरले तपाईँको जीवनमा उहाँले नै गवाही बनाउनुहुन्छ। मेरो गवाही परमेश्वरले बनाउनु भएको, किन यो गवाहीले तपाईँहरू इन्सपायर हुन्छ नि त। यो गवाहीले तपाईँहरू कतिजना खडा हुन्छ। आमेन। परमेश्वरले बनाउनुहुन्छ यो गवाही, परमेश्वरले बनाउनुहुन्छ यो गवाही। पत्रुसले हात दियो, त्यो मान्छेलाई उठायो। वा, त्यो मान्छे कति खुसी भयो। फेरि आज तपाईँका शाखा सन्तानहरू त्यसरी नै कुजे भएर बसिरहेको छ। म बेला बेलामा ढाँडेगाउँ जान्छु, हाम्रो दाजुहरूको सन्तान पुरा देख्छु म, गोपाल दाजुहरूको सन्तान ठुल्ठुलो घरहरू छ है, दामी दामी घरहरू छ, शान्ति छैन, सबजना कुजे लागेर बसेको छ, थन्किएको छ। हो किन भन्नु त? ढाँडे गाउँमा कस्तो मजा मजाको घर बनाउने मान्छेहरू छ, तर शान्ति छैन नि त त्यो घरहरूमा। हाम्रो धोबी तलमा होइन विजय भाइ, कस्तो दामी दामी घरहरू छ, बिल्डिङै बिल्डिङ सबैजनाको, तर त्यो बिल्डिङतिर बस्ने मान्छेहरू होइन, त्यस्तो छ त अवस्थाहरू। तर उठाउने मान्छे छ भने त्यो हँबाट छुटकारा पाउँछ। हालेलुया, हालेलुया। उठाउने व्यक्ति चाहिँ हुनुपर्छ। हाम्रो पास्टर जोएल कस्तो थियो पहिला? हो? टक्कै ट्याप चापिसकेपछि त फेरि गयो होइन? तर उठाउने व्यक्ति चाहिँ, उसलाई उठाउने व्यक्ति थियो नि त, के थियो? उठाउने व्यक्ति। हाम्रो पास्टर बेन्जुले पहिला मस्त तान्थ्यो होला सायद, तर उठाउने व्यक्ति के हो? के चाहिन्छ? उठाउने व्यक्ति होइन? मैले त मेरो भनिदिइहालेको छु है, खुल्दम खुला, बुझ्नुभयो? मैले चाहिँ खुलेर भनिदिएको छु नि, मेरो नराम्रो बानीहरू चाहिँ, बुझ्नुभयो? तर हामीले उठाउने व्यक्ति थियो, के थियो?
उठाउने व्यक्ति।
उठाउने व्यक्ति हो। हामीलाई सुरु एन्करेजमेन्ट चाहिन्छ। जहिले पनि चर्चको बारेमा नराम्रै मात्रै भनेको, नराम्रो पास्टर यस्तो, पास्टर यस्तो, सन्डे पनि यस्तो, यो वचन पनि यस्तो, जहिले नराम्रो भने कहाँ हामी अगाडि बढ्न सक्छौँ, होइन? पास्टरलाई उठाउने शब्दहरू भन्नुपर्छ। हामीलाई के भन्नुपर्छ? ओ, हाम्रो पास्टर कति आशिषित छ हौ, हाम्रो पास्टर डराउँदैन हौ, हाम्रो पास्टर कस्तो डाइनामिक छ, कतिजना लिडर्सहरू खडा गरिसक्यो, हामीलाई कति हौसला दिन्छ हौ, हामीलाई कति माया गर्छ हौ, हाम्रो पास्टरलाई सपोर्ट गर्नुपर्छ है। वा, यो खालको शब्द यो मण्डलीभित्र आयो भने यो मण्डली कहाँ बढेर जान्छ। हामी लिडर्सहरूले, म लिडर्सहरूलाई भन्छु नि, हामी लिडर्सहरूले त्यो परिवार त हुँदैन भन्नु हुँदैन, हावाको परिवार भन्नु हुँदैन, जानु हुँदैन त्यो भिजिटमा पनि भन्नु हुँदैन, बुझ्नुभयो? हाम्रो एक्सपिरियन्समा, हामीले लिडरसिपको एक्सपिरियन्समा के थाहा लगाएका छौँ भन्दाखेरि, यो परिवार चाहिँ हुँदैन भनेको सोचेको हुन्छ हामीले, तर त्यो परिवारलाई हामीले उठाउनु छोडेनौँ भने त्यो परिवार मण्डलीको लागि सबैभन्दा ज्यादा आशिषको कारण बनिरहेको हुन्छ। आमेन। अनि यो चर्च चाहिँ एकअर्कालाई उठाउने चर्च हुनुपर्छ। आमेन। बोल्नुहोस् तपाईँ दिदीबहिनीहरू एकअर्कासँग बोल्नुहोस्। तपाईँको ह्याप्पी फ्यामिली छ होला, तर कोही एकजना स्याड भइरहेको छ, तपाईँ चाहिँ खुसी झकझक होइन, म आम्मा, म त भयङ्कर, म त अब कपाल पनि फेरि होइन। अब समय आएको छ, यो दामी घडी मात्रै नस्यार्नुहोस्, नटल्काउनुहोस्। अब सुन मात्रै ज्यादा नटल्काउनुहोस्, अनुहार मात्रै ज्यादा नटल्काउनुहोस्, अब अरू दिदीबहिनीलाई पनि टल्काउनुहोस्। Hallelujah, hallelujah, praise the Lord. त्यस्तो कम्प्यासन, अरूलाई उठाउनुहोस्, अरू दिदीबहिनीलाई उठाउनुहोस्। तपाईँले त्यसरी दिनुहोस् न, त्यो दिदी कस्तो एन्करेज गर्छ हामीलाई, त्यो दिदीले हामीलाई बाटोमा भेट्दाखेरि कस्तो एन्करेज गर्छ हौ, त्यो बहिनीले मलाई कस्तो एन्करेज गर्छ। हेर्नुहोस्, एन्करेजमेन्ट भनेको चाहिँ सुन्नुहोस् है भाइ बहिनीहरू, नानीहरू सुनिरहेको, एन्करेजमेन्ट भनेको चाहिँ ठुलोले सानोलाई मात्रै गर्नु होइन नि, सानोले पनि ठुलोलाई गर्नुपर्छ। के गर्नुपर्छ?
सानोले ठुलोलाई।
सानोले पनि ठुलोलाई गर्नुपर्छ, बुझ्यो? सानोले ठुलोलाई गर्नुपर्छ एन्करेजमेन्ट, हौसला दिनुपर्छ। एकदम हौसला दिने काम, एकअर्कालाई उठाउने काम। सन्तानहरूमा नो आरिस, नो डाहा, नो झगडा, नो ईर्ष्या, नो निन्दा।
सन्तानलाई माया गर्नु सिकौँ, साह्रो पर्छ। दिल थाम के अर्को माया। हालेलुया। किन म मेरो घरानाले भनेको छ नि त, के भनेको छ? म मेरो, हाम्रो दाजुलाई कस्तो सताएको सन्तानले पहिला है, थाहा छ नि मलाई। दाजुले घरहरू बनाउँदा आलिस गरेको, के के गरेको सब बिर्सिनु। अब त्यो सन्तान बाँच्नुपर्छ। म मेरो घरानाले परमेश्वरको सेवा गर्नुपर्छ। Praise the Lord. Praise the Lord. Praise the Lord. तपाईँलाई आशिष हुँदैछ? हजुर, सुन्नुहोस्, महान काम चाहिँ कहाँ हुन्छ भन्नुहोस् त? महान काम चाहिँ मिलेको चर्चमा हुन्छ। कहाँ हुन्छ? पास्टरको विरुद्धमा नउठेको चर्चमा महान काम हुन्छ। पास्टर पास्टरै हो नि हौ। चर्चको founder pastor, senior pastor, assistant pastor पास्टरै हो नि। त्यसमा भ्यालु छैन, हुँदैन काम। म चाहिँ डिमान्ड गर्छु हेर्नुहोस्, किनभने यो चर्च बढ्नुपर्छ। यो चर्च बढ्नु हो भने पास्टरहरूको एउटा प्लेस एन्ड पोजिसन छ। के छ? अप्रिसिएट गर्नुपर्छ, गर्व गर्नुपर्छ। वा हाम्रो पास्टरहरू, वा हाम्रो पास्टर, वा हाम्रो पास्टरको वाइफ, वा हाम्रो पास्टरको छोराछोरीहरू, वा हाम्रो एसिस्टेन्ट पास्टर्सहरू, उहाँहरूको फ्यामिली, वा भन्नुपर्छ। जसरी हामीले विश्वासीहरूसँग कम्पिटिसन गर्नु हुँदैन। फेरि के दामी लगाएर आएछ हौ, कहाँबाट पायो हौ? विश्वासी कतिजना हुन्छ त लिडरहरू विश्वासीहरूसँग कम्पिट गर्ने फेरि क्या त्यो भएन नि त, कहाँ हुन्छ त्यस्तो है? हो किन भन्नुहोस् त? होइन, दामी गाडी आयो भने कहाँबाट आएको होला गाडी? पास्टरहरूले लिडर्सहरूले त्यस्तो सोच्न थाल्यो भने कहाँ हुन्छ? पास्टर लिडर्सहरूले तपाईँलाई उठाउनुपर्छ। तपाईँ उठेर तपाईँको जीवनमा जब परमेश्वरको आशिषहरू आएको हुन्छ त्यति रमाउनुपर्छ, प्रेज the Lord भन्नुपर्छ। हालेलुया, हालेलुया। यो खालके चर्च हुनुपर्छ। कस्तो खालके चर्चमा महान काम हुन्छ? एकपल्ट नि एउटा बिमारी थियो, कुजे नै। चारजना सन्तानहरूले उसको शाखा सन्तान नै हुन्छ प्रायः। एउटा कुरो याद गर्नुहोस्, फर्स्टमा शाखा सन्तानै हुन्छ। उसको शाखा सन्तानहरू वेलविसरहरूले बोकेर ल्याउँछ, उसलाई बोकेर ल्याउँछ, भिड हुन्छ, घरभित्र छिर्नु सक्दैन, माथि छप्पर तोडिदिन्छ। त्यो मालिक पनि राम्रो रहेछ। सुन्नुहोस्, जहाँ मेलमिलाप छ त्यहाँ महान काम हुन्छ। जहाँ मेलमिलाप छ नि त्यहाँ महान काम हुन्छ। जहाँ मेलमिलाप छैन काम हुँदैन। नो नो, मेलमिलाप छैन भने काम हुँदैन। जहाँ सपोर्ट छैन काम हुँदैन। सपोर्ट भएको ठाउँमा काम हुन्छ। त्यो घर मालिकले पनि सपोर्ट गरेको, भत्काउनुहोस् भत्काउनुहोस्, त्यहाँबाट हाल्नुहोस् माथिबाट। अनि सन्तानहरूले पनि त्यो माथि चढ्यो, रिस्क लियो, रिस्क लिएर माथिबाट बिमारीलाई मुनि झार्यो। अनि त्यो कोठाभित्र चाहिँ येशूको चेलाहरू, त्यो कोठाभित्र चाहिँ येशू ख्रिस्ट, त्यो कोठाभित्र चाहिँ त्यो कुजे व्यक्तिको शुभचिन्तकहरू मात्रै थियो। को थियो अरे? शुभचिन्तकहरू थियो, वेल विशर्सहरू थियो। अनि जहाँ वेल विशर्स हुन्छ नि त्यहाँ महान काम हुन्छ। अनि तपाईँलाई थाहा होस्, त्यो कुजे लागेको व्यक्तिलाई येशू प्रभुले फर्स्ट चाहिँ तिम्रो पाप क्षमा भएको छ भन्यो। येशूको ध्यान चाहिँ पहिला पाप क्षमामा रहेछ है, त्यसपछि मिराकल, त्यसपछि चङ्गाइमा। त्यति साह्रो इन्ट्रेस्टेड छ येशू प्रभु आत्मा बचाउनुमा। त्यसपछि त्यो घरभित्र एउटा माइटी मिरेकल भयो। त्यो व्यक्ति, त्यो केटाले छुटकारा पायो। हालेलुया। जाति भयो। Praise the Lord. एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु। यो चर्चको एकतालाई भङ्ग गर्नेलाई चाहिँ चिनेर अलिक लात लगाएर पठाइदिइहाल्नुहोस् ल तपाईँहरूले। Hallelujah. Praise the Lord. बुझ्नुभयो? त्यस्तो एक दुईजना थियो पहिला, एकजना आमामा मलाई पैसा दिएको जस्तो गर्ने कि, तर ब्यागबाट चाहिँ छुरा हानिदिने हौ। आफै निस्क्यो। के भयो? के भयो? आफै निस्क्यो। त्यसले गर्दाखेरि यो चर्चमा शक्तिशाली काम हुनु हो भने, यो चर्चमा पावरफुल कामहरू हुनु हो भने, त्यो कोठाभित्र जुन चाहिँ भयो नि एउटा मजाको, त्यो कोठाभित्र सपोर्ट गर्ने, त्यो केटालाई सपोर्ट गर्ने सन्तानहरू, त्यो केटालाई सपोर्ट गर्ने माया गर्ने येशू, त्यो केटालाई माया गर्ने परिवारको ओनर, सबै एकतामा आयो, मेलमिलापमा आयो। त्यसपछि येशू प्रभुले त्यो बिमारीलाई त्यहीँ निको पार्न सक्नुभयो। हालेलुया। म घोषणा गर्छु, अब शाखा सन्तानमा प्रेम आउनेछ। आमेन। अब शाखा सन्तानलाई तपाईँले ख्रिस्टमा दोहोऱ्याउनु हुनेछ। म पनि सङ्कल्प गरेको छु। मैले मेरो दिदीहरूलाई केयरलेस गर्छु। म मेरो आफ्नै प्यारो व्यक्तिहरूलाई मैले केयरलेस गर्छु, म न फोन गर्छु, भयङ्कर बिजी क्या अब। आम्बो है, चर्च बढ्दैछ, चर्च बनिँदैछ, अब होइन, यता पनि छ उता पनि एकदम बिजी, आमा busy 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 busy. तर मोस्ट इम्पोर्टेन्ट कामै मैले बिर्सिरहेको छु। मेरो आफ्नै नबाँचेको सन्तानलाई मैले बचाउनै सकेको छैन, के फाइदा? लास्टमा तिनीहरू नबाँचिकन मऱ्यो भने कस्तो विश्वास हुन्छ होला मलाई, कति विश्वास हुन्छ होला मलाई। ओह छ्या, म जानु पर्थ्यो नि हौ, मैले फोन गर्नु पर्थ्यो नि हौ, मैले इन्भाइट गर्नु पर्थ्यो नि हौ, म त बाँचेँ। वचनमा भन्छ, "Believe in the Lord Jesus Christ, you and your household shall be saved." तिमी अनि तिम्रो परिवार। जोसुवाले भन्छ, म मेरो परिवारले परमेश्वरको सेवा गर्नेछ। सुन्नुहोस्, म चाहदिनँ पास्टर प्रशान्त, डेफिनेटली मेरो छोराछोरीले सेवकाई गर्छ। म सिनियर पास्टर हो, फाउन्डर पास्टर हो। मैले गरेको काम यिनीहरूले अगाडि बढाउनै पर्छ। मेरो छोरी भान्जाले, मेरो छोरा सालमले यो कामलाई अगाडि बढाउनै पर्छ। तर मसँग मेरो भाइ जोडेको छ, मेरो बुहारी जोडेको छ, यिनीहरूको छोराछोरी जोडेको छ, मेरो भानी जोडेको छ, मेरो दिदी भेनाहरू जोडेको छ, मेरो अरू भाना भान्जीहरू जोडेको छ, जसले प्रभुलाई पाएको छैन। सबैले नै प्रभुको सेवा गर्नुपर्छ। आमेन। सबैले सेवकाई गर्नुपर्छ। तपाईँहरूसँग थुप्रै तपाईँको शाखा सन्तान जोडेको छ, सबैले मार्केट प्लेसमा सेवकाई गर्नुपर्छ अब। आमेन। अनि जो जो बाँचेको छैन तिनीहरूलाई अब तपाईँले कसरी हुन्छ इन्टेन्सनली, मेरो सिम्पल छ आत्मवचनको तरिका, हप्तामा त्यो घरमा दुईपल्ट गएको हुनुपर्छ। बाँच्छ। वचन सुन्दा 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 हतार गर्नु हुँदैन नि। अरूको धर्मलाई खिसी नगर्नु, मैले चाहिँ भनिदिएको छु नि, यहाँनिर फोनमै भनिदिएको छु नि। अरूको धर्मलाई खिसी गर्नु हुँदैन, अरूको धर्मलाई डाउनग्रेड गर्नु हुँदैन, अरूको भगवान्हरूलाई शैतानहरू भन्नु हुँदैन, त्यो हामी पर्मिसन दिँदैनौँ। अरूलाई जबरजस्ती धर्म परिवर्तन नो, त्यस्तोमा चाहिँ विश्वास गर्दैनौँ। यदि कुनै व्यक्ति प्रभुमा आउँछ भने ख्रीष्टको प्रेमलाई थाहा गरेर, तपाईँभित्र भएको प्रेमलाई थाहा गरेर आउनुपर्छ।
Yes, amen.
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 Hallelujah.
Hallelujah.
Hallelujah. र तपाईँलाई अहिले म अलिकति यो समय दिन चाहन्छु। समय दिन, हाम्रो फोकस सन्तानमा मात्र भएको होस्। म पास्टर सरलाई एकछिन अगाडि आउने निवेदन गर्छु।